हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा आज म 43औं श्रृङ्खला लिएर आएको छु। आज मैले धनगडी कैलालीबाट लक्ष्मि प्रसाद पौडेलज्यूले प्रेषित गर्नुभएको लघुकथा विलम्ब वाचन गर्दैछु। यस प्रकार छ। आएछौ खुसी लाग्यो, तर निकै बेर गर्यो आउनलाई। रहर गरेर मात्र हुँदा रहेनछ, सबैको कुरो मिल्नै पर्ने रहेछ। खोजेको त 3 दशक पहिले नै हो, तर सहयात्री अगतिलो परेपछि कसरी अगतिलो भन्नु? त्यत्रो पञ्चेबाजा बजाएर, नगरा ठोकेर, सनाई फुकेर, मादल घन्काएर, बादल गर्जाएर सकारात्मकताका साथ भित्राएको हो। कत्रो आश थियो उसलाई आफ्नै आँखाले तिम्रो मुहार हेर्ने, सर र बयली खोल्ने विचार अहिले भो। पाकेको घाउमा अमिलो नदल, माउते रसिलो परेन चर्याउँछ। आफ्नो घर त चौडा बनायो भन्छन्, तिमीलाई किन हेरेनछ? मन नपरेकी श्रीमती, मोहडा नभेटेको घरेडी, कुलो नलाग्ने खेत, मोफसलको गाउँ, काम मात्र गर्ने कामदार, भोट मात्र दिने गाउँले, यिनलाई कसले पो गन्छ र? धन्न यो पटक यतैका पुरेत थिए र मती सोझ्याएछन्। विलम्ब भो, युवा जति विदेश पसे, युवा बिना को ओसार्छ खेती, को दगुराउँछ मोटर, को चलाउँछ कारखाना, युवा बिना को बोक्छ प्रेमिका। यत्तिका पछि आयौ र पनि एक्लै आयौ, खै तिमीलाई मुसार्ने हातहरू। म कथाको अन्त्यतिर आइपुगेको छु। आधा गाउँ सहर पस्यो, आधा गाउँ भोकले धस्यो, तिमी सडक अहिले बल्ल कङ्क्रिट बनेछौ। के औचित्य अब? सक्छौ त फर्काउन त्यो हरियाली? बौरिन्छन् त दुबो झैँ गाउँहरू। आज कथा सकियो। मिठो कथा लेख्नु भएको छ, धेरै धेरै धन्यवाद।